नासाग्रे वरमौक्तिकं गणतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपास्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनम्। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञानज्ञानकपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यनाथाचिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर।
यहाँ त हुँदैन बाबु, उता बस्नुपर्छ।
पुष्पाञ्जलिं समर्पयामि। श्रीपुराण पुरुषोत्तमाय नमः।
भागवत भगवान की जय, तुफान गणपति भगवान की राधा कृष्ण भगवान की जय।
जय। जय।
नारायण। यी त बच्चालाई जति माया गर्यो त्यति आएर कहीँ मर्ने।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन हाँसै बंसी बजाउनु, मुटु मुटु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, कृष्ण कन्हैया लाल की, भागवत भगवान की, गणपति नाथ की, आज की आनंद की, सरता परिवार की, समस्त पितृगण की। अब पारणा
जय भन्न नि आयो है।
ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवतं महापुराणं द्वितीय स्कन्ध प्रथम अध्याय। श्री शुकोवाच। वरीयानसति प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मता पुंसः श्रोतव्याधिषु या परः। श्रोतव्याधिनि राजेन्द्र नृणां सन्ति सहस्रत। ए हल्ला गर्न पाइएन है। आत्मविद सम्मतः पुंसां श्रोतव्याधिषु या परः। श्रोतव्याधिनि राजेन्द्र नृणां सन्ति सहस्रत। अपश्यामात्मना तत्त्वं गृहेषु गृहमेधिनां निद्रया ह्रियते नक्तं व्यभयाय न वा वयः। दिवा चार्थे हया राजन् कुटुम्बहरणेन वः। देहापत्यकलत्रादि आत्मसैन्यसत्स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। तस्मात् भारत सर्वात्मा भगवान् ईश्वरो हरि श्रोतव्य कृतितव्यस्य मर्तव्य स्वता भयम्। एतावान् साङ्ख्ययोगाभ्यां स्वधर्म परिनिष्ठया जन्मलाभ परः पुंसामन्ते नारायण स्मृति। प्रायेण मुनयो राजन्निवृता विदिशेषतः त्रैगुण्य रमन्ते स्म गुणानुकथने हरे। इदं भागवतं नामं पुराणं ब्रह्मसंहितम् अधीतवान् द्वापरादौ पितुर्द्वैपायनादहमे परिनिष्ठितोऽपि नैगुण्य उत्तमश्लोकलीलया गृहीतचेतराजर्षि आख्यायां यदितवान्। तदहम् अत्यैधास्यामि महापौरुषिको भवान् यस्य श्रद्धातासु ईशा मुकुन्दो मतिरत्सति। एतस्मिन् विद्यमाना समीक्षामा कुतो भयं योगिनां नृपनिर्णेत्यं हरेर्नामानुकीर्तनं। किं प्रमत्त बहुभिः परोक्षैः हया नैर्निह वरमुहूर्तविदितं घटते श्रूयते यथ। खट्वाङ्गो नाम राजर्षि ज्ञात्वा मुहूर्ता सर्वमुत्सृज्य भगवान् अभयं हरिं। तवाने अन्तरे कौरव्यं सप्ताहं जीवितावधि उपकल्पय तत्सर्वं तावस्यासां परायिकमे। अन्तकाले सुपुरुषागते गतसाध्वस छिन्दन्त सङ्गशस्त्रेण पृषां देहानो ये च तमे। गृहीतां प्रवर्धितो धीर पुण्यतीर्थजलाप्लुत शुचं विविक्तासीनो विधिवत् कल्पिताशनिः। अभ्यासे मनसा शुद्धं त्रिविध ब्रह्माक्षरं परं मनो यच्छेचितश्वासो ब्रह्मबीजमिव स्मरणे। नियच्छदुषयसान् मनसां बुद्धिसारथि मनकर्वीराक्षिप्तं शुभार्थे धारयति या।
तत्रैवं वयवं ध्यायति छिन्नेन चेतसा मनो निर्विषयं दुक्ता। ततः किञ्चनं स्मरेति पदं तत्परमं विष्णु मनो यत्र प्रसीदत रजस्तमो व्याधाक्षिप्तं विमूढममात्मनः। यदि चारणया धियो हन्ति तं सतिकृतं मलं यस्या सन्धाममाणोऽपि या योगिनो भक्तिलक्षण आसुर सम्पद्यते योगमाश्रमं भद्रमीक्षतः। राजोवाच यथा सन्धिर्यति ब्रह्मं धारय यत्र सम्मता यादृशित हरेर्दासने पुरुषस्य मनोमलम्। श्रीशुकवाच जितश्वास जितश्वासो जितसङ्ग जितेन्द्रिय थुलवा भगवतो रूपमनुसन्धा यति धिया विशेषतस्य वीर्देहं थ्यविष्टं थविरशयं तदग्रे दृश्यते विषमुत भव्यं भवस्य तदे अन्नकोशे शरीरस्मिन् सप्तावरण संयुते वैराजपुरुषो योऽसौ भगवान् धारणाश्रयः। पातालमेतस्य हि पादमूलं पठन्ति भाषिणी प्रपदे रसातलं महातलं विश्वसृजोऽथ गुल्फो तलातलं वै पुरुषस्य जङ्घे द्वे जानुनी सुतलं विश्वमूर्ते रुरुद्वहं वितलं चातलं च महीतलं च जगनं महीपते नभस्थलं नाभिसरो गृह्णन्ति उरस्थलं ज्योतिरनीकमस्य ग्रीवं महर्वदनं वै जनोस्य ततोरनादिं विदुरादिपुंसं सत्यं दशीर्षाणि सहर्षशीर्ष्ण इन्द्रादयो बहवाहुसहस्रा कर्णौ दिशा श्रोत्रमनुष्य शब्द नासद्यदस्रवरस्य नाशे घ्राणस्य गन्धो मुखाग्निरिद्धः शौरक्षणी चक्षुरभूतिपतङ्ग पक्षाणि विष्णुरहनि उवेश तदध्रुविष्टिं परमेष्टिदृष्ट्यां तपातमूलं रसेव जिह्वा छन्दान्तनन्तस्य शृणु गृह्णन्ति द्रंशायम स्नेहकला द्विजानि आसो जनो मादकरीश माया दुरन्तसर्गो यथपाङ्गमोक्षः। पृढुत्तरे धर एव लोभो धर्मस्तनो धर्मपथोस्य पृष्ठमे कृतस्य मेढं वृषयं तमित्रं कुक्षि समुद्रा गिरयोस्ति सङ्गा नद्यस्य नाड्यो तनुरुहणानि महीरुहा विश्वतनु नृपेन्द्र अनन्तवीर्यं शोषितं मतारिष्वः गतिं सबर्यं कर्मगुणप्रवाह ईशस्य शेषान् विदुरस्य भुवावहानि वास्तु सन्ध्यो उरुवर्यभुम्नः अव्यक्तमूर्तानि हृदयं मनस्य न चन्द्रमा सर्वविकारकोशा विज्ञानशक्ति महिमा वनन्ति सर्वात्मनन्तकरणं गिरित्रम्। अश्वस्य चतुर्युष्टगजानखानि सर्वे मगा पशवश्रोणिदेशे वयांसि तद्व्याकरणं विचित्रं मनुर्मनीषा मुनयो निवास गन्धर्वविद्याधर चारणावसरः सुरश्रुति सुरानीकवीर्यः ब्रह्माननं ब्रह्म सत्रभुजो महात्ममूढुरश्रितं कृष्णवर्य नानाविधाबीजगणोपपन्नो द्रव्यात्मकं कर्म विना तयोगः नानविश्वास विग्रहस्य यसन्निवेश कथितो मया ते। सन्धार्यतेऽस्मिन् वपसि छविष्टे मनः स्वशुद्ध्या नयतेऽस्मि कचित् न सर्वदित्यस्यनुभूतस्वर्ग आत्मा तथा स्वप्नजनेक्षितैक न सत्यमानन्दनिधिं भजेत न नेत्र संजेत तथात्मपातः नान्यन्त्र यस्येत यदात्मपातः। हरि ओम तत्सत्। श्रीशुकवाच एवं पुरा धारणा आत्मयोनि नष्टामृतिं प्रत्यौरुग्दृष्टाद् तं सर्गते तमगोचरदृष्टि तथाप्ययं प्राग्व्यसना व्यवसाय बुद्धि शब्दस्य हि ब्रह्मण एव पन्था नान्यथा विद्यात्रयपि धीरपार्थै परिभ्रमस्तस्य न विद्यतार्थान् मयामयं सानतनं शयाय ततः कविर्नामसु यदार्थतर्थ स्यादप्रमत्तो व्यवसाय बुद्धि सिद्धिर्न चार्थ्यो न एतत्तत्र परिश्रमो यत्र समीक्षमाण सत्याचितौ तं कपुषो प्रयायै बाहिर् स्वसिद्धेव पुरुबाणै किं संजतो किं पुरुधानपात्रा विकल्पलादौ सति किं दुकूलैः चिराणि किं पथि न सन्धि दिशन्ति भिक्षां तवाङ्घ्रिपा परभृतसरिगोप्यशुष्यने रुद्धा गुहा किमजितो वसति नोपसन्नं कस्मात् भजन्ति कवयो धनदुर्मदान्धमे। एवं सचित्ते स्वत एव सिद्ध आत्मा प्रियोर्धो भगवाननन्त तं निर्मितो नियतार्थ भजेत संसार हेतु परमस्य यत्र कस्यं तदादृत परानुचिन्ता।
मृते पशुर्न सति नामयं जते पश्यं जननं पतितं वैतरण्यां स्वकर्मजान् पतिपातजुष्टनाष्टां तितेन देहान्तराधिकाशे प्रदेशमात्रं पुरुषं वसन्तं चतुर्भुजं कुन्दरथाङ्गसङ्ग गजाधरं धारणयामनन्दी प्रसन्नभक्तं निरलातलेक्षं कदम्ब किल्जल्पपिशङ्गवाससं लसञ्जहारात्महिरण्मयाङ्गदं पुरद्रत्नकिरीटकुण्डलं यतेन पङ्कजकर्णिलालये योगेश्वरास्थापितपादपल्लवं श्रीवक्षं कौस्तुभरत्नकन्धरं म्लानं लक्ष्म्यातन वनमालयाचितं विभूषितं मेखलयाङ्गुलीयकै महाधनैनूपुरकङ्कणादिभिः गृह्णामदाकुञ्चितनीलकुन्तलै विमूलमाना नाहासपेशलम् अलिनलिनाहसितेश उल्बणाद् भूषङ्गसूचित वयुर्गृह्णातामै यवेन्न जायत परावरेऽस्मिन् विश्वेश्वर दृष्टति भक्तियोग तावत्थरीयं पुरुष पुरुषं क्रियावसाने यते तस्मरेतं तिरसुखं सासमाश्रितो यदि यदा जिहासुरङ्गमालोकं कालेन देशे मनोज सञ्जयति प्राणेन रेच्छा मनसा जितासु मनसशुद्धामलया निशम्य क्षेत्रायतां नियतत् तदात्मनि आत्मानमात्मानवरुद्ध धीरो लब्धोपशान्तिर्विरमेत कृत्यं न यत्र कालो नियता परा प्रभु कुतः स देवा जगता नैजिरे न यत्र सत्यं न च रजस्तमसं न वैका न विकारो न महान् प्रधानकं परं परं वैष्णव वामनन्दियति यस्मिन् नेतिन्य न दूषितं शवः यदृश दैवमादैरात्मनन्यशौरिदां हृदित गुह्यं यपदं पदे पदे इदं मुनि तुयमतिर्व्यवस्थितो विज्ञानदृष्टिर्यसुगन्धिताशया न पाशिनादिशगुदं जनानिलं थानेषु यषण्णमये जितक्लमः नाभ्यं स्थितं हृदि आरोप्यतास्माद् दुरात्यनागत्योऽसि ननु न यो मुनि ततो स्वनन्धाय धिया मनसिनं तथानुमूलं सनकैय नयत तस्मात् भुवन्यन्तर्मन्यनयेत निरुद्ध शब्दतनयो नपेक्षः हिता मुहूर्ताद् मुकुण्ठदृष्टि विरज्य मर्धुं विषयत् परं जदे न कर्म वीता तथा वाप्तुवन्ति गता सवायुर्समधाधिभाजनं वैश्वानरं याति विहाय तयं सुषुम्य पान्य परमेति शोचिषा विभूतकल्पो हरेरुदतदादि प्रयातकल्पं नृपं सैसुमारमे न विश्वनाभिं विचरन्ते विष्णुरमणीय विरजनात्मनैकं नमस्कृतं ब्रह्मविदामुपैति कल्पायुषो यद् पुरुषामरन्ते कथम् अनन्तस्य मुखेन नलेन दन्तनमायं निरीक्ष विषं नर्यादिसिद्धेशरजुष्टलिष्टं तथादै पराद्यं ततु पारमेष्टं न यत्र शोको न जरा न मृत्यु नातीर्ण न द्वेष रीति कुतश्चिदि न तिच्छस्य कृपया निदं विदां दुरन्त्य दुःखप्रभावनुदर्शनादे ततो विचित्य प्रतिपद्य निर्भयं तथात्मनामो ललमूर्तिरत्वरमे ज्योतिर्मयो वायुमुपेत्य काले बह्यात्मनाखं बृहदात्मलिङ्गं घ्राणेन गन्धं रसेन वैरसं रूपं च दृष्टं श्वसनं च दैवं तत्रेण चोत्पद्य नभो गुणत्वं प्रायेण चाकूतिमुपैतयोगा न भूतसुष्मेन्द्रितसन्निकर्षं मनोमयं देवमयं विकार्यम् अदाद्यगत्या सह तेन याति विज्ञानतत्त्वं गुणसन्निरोधं तथात्ममात्मान्मुपैति शान्तम् आनन्दमानन्दमयो वसाने गतां गतिं भागवतीं गतो य तथैत पुनर्देहं विसङ्गतेऽङ्ग यते श्रुतिते नृपवेदगीते यदा विविष्टे सनातनेश य वै पुरा ब्रह्मणाः पृष्ठ आराधितो भगवान् वासुदेव न यतो शिवं बन्धा विगत संहिता विह वासुदेव भगवती भक्ति यतो भवेत् भगवान् ब्रह्मकार्देलं त्रिवन्वीक्षमनीषया तद्यद्धवश्यता कूटस्थो रत्यात्मान् यतो भवेद् भगवान् सर्वभूतेषु लक्षितात्मना हरि दृश्यबुद्ध्यादिभिर्द्रष्टा लक्षणैमुपमामकै तस्मात् सर्वमात्मना राजन् हरि सर्वत्र सर्वदा श्रोतव्य कृतितव्यश्च मर्तव्यो भगवान् नृणां पिबन्ति ये भगवतः आत्मानः सतां कथामृतं श्रवणपुटेषु संहृतं पुनन्ति ते विषयदूषितताशयां व्रजन्ति तच्चरण सरोरुहान्तिकं व्रजन्ति तच्चरण सरोरुहान्तिकम्। ॐ तत्सदे श्रीकृष्ण गोविन्द हरे मुरारी।
भगवान की। अब हामीहरूले द्वितीय स्कन्ध प्रारम्भ गर्न लागेका छौँ। प्रथम स्कन्धको अन्त्यमा महाराज परीक्षित सारा राज्यलाई छोडेर गङ्गाका किनारमा आउनुभएको थियो। त्यसै गरी सम्पूर्ण कुरामा वैराग्य नआइकन हामी पनि भगवानका भक्त हुँदैन। परीक्षितको कथा छ नि त भागवतमा। किन परीक्षितले राज्य छोडेर गङ्गाका किनारमा गइसकेपछि मात्रै ज्ञान भयो, घरमा छन्जेल राजा छन्जेल भएन। त्यसै हुनाले त्यहाँ भन्नुभयो कि मलाई श्राप परिसकेको छ, मरणासन्न व्यक्तिले कसको भजन गर्नुपर्छ, उसको कर्तव्य के हो, के भनेको थियो? श्रोतव्य मथो जप्य यत् कर्तव्यं निधि प्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद्वा विपर्ययं। हे भगवान, म मरणासन्न छु, मलाई काल आइसकेको छ, म कालले मलाई ग्रस ठिक्क पारिसक्या निल्न आँट्या व्यक्तिले गर्नुपर्ने कर्तव्य के हो त, कसलाई सम्झाउनुपर्छ? यस विषयमा परीक्षितले प्रश्न गर्नुभयो। यो दोस्रो स्कन्धमादेखि भगवान शुकदेवले बताउन सुरु गर्नुभयो। दोस्रो स्कन्धमा यहाँ भगवान शुकदेव भन्नुहुन्छ, हे राजा परीक्षित हेर्नुहोस्, हजुरले गर्नुभएको यो जुन प्रश्न छ, वरियान सते प्रश्न कृतो लोकहितं नृप आत्मभीति सम्मतः पुंसां श्रोतव्यादिषु यः परः। तिम्रो जुन यो प्रश्न छ यो उत्कृष्ट प्रश्न गर्यो। राजा परीक्षितले कहिले गरे हो, कहिले गरे हो प्रश्न, त्यो प्रश्नले हामीलाई कल्याण गरेको छैन त। अहिलेसम्म मान्छे तार्दैछ त्यो प्रश्नले तार्दैछ नि। त्यसैले यो त कहिले पो गरे हो थाहा छैन हामीलाई। हामी जन्मनुभन्दा पूर्वै थियो भागवत, हजुरहरू जन्मनु पूर्व पनि भागवत थियो। यो प्रश्न त कहिले पो गरिया हो थाहा छैन हामीहरूलाई, कसैलाई पनि थाहा छैन। त्यसैले यहाँ भन्नुभयो वरियान सती प्रश्न कृतो लोकहितं नृप आत्मविद सम्मतः पुंसां श्रोतव्यादिषु यः पर। तिम्रो प्रश्नको सबै आत्मविद भनेको आत्मालाई जानेको छ, जो जसले आत्मालाई जानेको छ त्यस्ता व्यक्तिहरूले पनि तिम्रो प्रश्नको कदर गर्दछन्। हे परीक्षित हेर, तिमीले त्यस्तो प्रश्न गरेका छौ, नत्र त बिग्रन्थ्यो होला नि भागवत, बिग्रँदैन थियो। कलीमा कस्ता कस्ता मान्छे निस्किँदा नि यो भागवत बिग्रिएको छ नि, बिग्रिएको छ त। यहाँ भएको कुरा अर्थक नगरेर अनर्थक भन्ने भने पनि केही भएको छैन, यो बिग्रँदैन, यो त रहिरहन्छ। यो युगमा रह्यो 10 वर्ष भागवत भनेर त्यो मर्ला, खतम पारेर मर्ला, खतम पार्छु भनेर मर्देला, अनि पनि तर पनि भागवत बसिरहन्छ। त्यसैले भरियान सते प्रश्न कृतो लोकहितं नृप आत्मविद सम्मत पुंसां श्रोतव्यादिषु यः परः। तिम्रो प्रश्नको सबैले कल्याण गर्दछन्, सबैले मान्दछन्, तिम्रो प्रश्नलाई सबैले अनुसरण गर्दछन्। त्यसै हुनाले मान्छेको समय कसरी बित्या छ त भने राजा परीक्षित हेर के भन्नु यहाँ, श्रोतव्यादिनि राजेन्द्र नृणां सन्ति सहस्रश अपश्यता आत्मतत्त्वं गृहेषु गृहमेधिनाम्। यहाँ भन्नुहुन्छ मान्छेको समय कसरी बित्या छ त, मान्छे हजारौं मनुष्यको समय कसरी बिताइराखेका छन् त भने निद्रया रियते नक्तम। नक्त भने राति, संस्कृतमा नक्त भनिन्छ रातिको समयलाई, रातको समयलाई के भनिन्छ? नक्त भने राति हो। निद्रया रियते नक्तम, आधी दिन छ आधी रात छ। त्यो गरेर नै हाम्रो आयुको गणना भएको छ। 100 वर्ष आयु छ भने 50 वर्ष सुत्नु पर्यो, 50 वर्ष मात्रै बाँकी हो। ल हेर्नु त, समय छैन नि, छ त समय 1 मिनट पनि बाँकी छैन। अब हाम्रो सकिसकेको छ समय, 1 मिनट पनि भगवानको चिन्तन गर्ने समय छैन, हतारै गर्नुपर्ने छ भगवान सम्झनाका लागि। किनभने 100 वर्षसम्म हामी बाँचियो भने हो, 60 वर्ष बाँचियो भने पनि 30 वर्ष त निदाएर बित्छ, रातिका समय ठ्याक्कै आधी छ। त्यसैले यहाँ भनेको छ निद्रया रियते नक्तम व्यवायेन च वा वय दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। बेलुका सुतेर बिताउँछ मान्छेले समय, अनि चाहिँ दिवा भनेको दिउँसोको समयमा चाहिँ अर्थे भनेको धन सम्पत्ति कमाउन। किन त भन्दा कुटुम्बे भरणेन वा, आफ्ना कुल कुटुम्ब, आफ्ना छोरा छोरीलाई खुवाउनु पर्यो, पियाउनु पर्यो, त्यो गरेर समय व्यतीत भइराखेको छ अहिलेसम्म। यही होइन, हाम्रो समय यसरी गएको छ। यहाँ भन्नुभयो दिवासार्थे हया राजन कुटुम्ब हरणेन वा निद्रया ह्रियते नक्तं व्यवायेन च वा वयः। ल हेर्नु है, हाम्रो समय कसरी गाह्रो छ त। हाम्रो समय बेलुकाको समय सुतेर गएको छ, दिउँसोको समय हामी अर्थ कमाउनका लागि लागि परेका छौँ, मेरा सन्तान सुखी होउन्, म धन जोड्न सकौँ भनेर। त्यसले कल्याण गर्ने हो त? त्यो होइन नि हाम्रो लक्ष्य। हामी जन्मेको लक्ष्य चाहिँ अर्थ उपार्जन गर्नु र सन्तानलाई पाल्नु मात्रै होइन। यहाँ त यो भागवतको श्लोक हो, द्वितीय स्कन्धको तेस्रो श्लोक हो यो। अन्तको भने होइन, मैले अन्तरबाट ल्याएर भने। त्यसैले देहापत्य कलत्रादि आत्मसैन्य च सत्स्वपि तेषां प्रमत्तो निधनं प्रसन्नं न पिपश्यति। अब आत्मा नचिनिकन निधनम भनेको हामी मर्यौँ भने हाम्रो अधोगति हुन्छ। जतिसुकै सुख पाएर मरोस्, 10 ठाउँमा घर बनाएको होस् कि करोडौँको खेत किनेको होस् कि, भगवान नचिनिकन मरियो भने सखापै हो, सखापै हो। आत्मघाती। अझ यहाँ त यहाँ होइन, एकादश स्कन्धमा गएर त त्यो मान्छेलाई आत्मघाती भनेको छ। आत्मघाती भनेको आफैले आफैलाई मार्यो, जन्म त पायो, कयौँ जन्मको पुण्यले गर्दाखेरि आज मान्छे हो, सकियो समय, उसै सक्यो, खतमै पार्यो, आत्मघात गर्यो। आफूलाई त मार्यो, अरूलाई नमारे पनि आफूलाई मारेको छ नि त उसले। त्यसैले ऊ आत्मघाती भयो। त्यसैले यहाँ भनेको छ तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि श्रोतव्य कृतितव्य स्मर्तव्यो भया छताभयम, स्मर्तव्य छताभयम। यहाँ के भनेको छ त भने कलिको दोषलाई नाच्नका लागि केवल भगवानलाई कृष्णलाई स्मर्तव्य भनेको श्रोतव्य कृतितव्य स्मर्तव्य भय श्रोतव्य भया भनेको छ। के गर्ने त भन्दा धेरै जसको विषयमा सुनिन्छ त्यसैको याद आएर राति स्वप्न देख्ने हो। दिनभरि फलानी यति थिए, ढिस्कानी यति थिए भनेर चारजना बसेर गफ गरिरहेछ भने राति स्वप्न त्यही देख्ने होइन। ती गोपिनीहरूले कहिल्यै पनि कसैको कुरा गरेन। के गरे त भन्दा कृष्ण यस्तो हुनुहुन्थ्यो, कृष्ण यस्तो, कृष्णका बारेमा कुरा गरे हुनाले कृष्णदेखि बाहेक उनीहरूको चिन्तनै केही भएन। घरको काम सके कि उनीहरू के गरे, कृष्णको चिन्तन गर्थे, कृष्णका बारेमा सोच्थे कि आज के गर्न लाग्नु भएको होला, कृष्ण गाई बाछा लिएर जानुभयो, हामी त दिउँसोमा दर्शन पाएनौँ, कृष्णलाई देख्न पाएनौँ भन्थे, के गर्न लाग्नु भएको होला त अहिले भनेर यसो हेर्थे। दूरदृष्टि थियो, उनीहरू सिद्धिका पारगामी थिए। यहाँबाट हेर्दा पनि उनीहरूले भगवान कृष्णले गाई चराउन लागे देख्थे, ती गोपीले देख्थे। त्यसैले त उनीहरूमा भगवान, यो त भागवत बताउनेवाला जसका शरीरमा लगौटी पनि छैन, 16 वर्षकाले बताएको हो नि त भागवत, सामान्य वस्तु कुरा छ त यो। यहाँ त केही पनि नभएको बैरागीले बताएको भागवत हो। त्यसैले बच्चालाई चाहिँ बाहिर एउटै यहाँ राख्ने होइन, बाहिर गौरामा चौरमा यहाँ राखेपछि हजुरहरूले पनि त्यहाँ सेवा गर्नुपर्ने हुनाले चौरतिर लगेर कुरा गर्नु होला। कृष्ण कन्हैया लाल कि बिग्रिन्छ नि, कथा बिग्रिन्छ, उनीहरूलाई थाहा पनि छैन, विक्षेप हुन्छ। तस्मात् भारत सर्वात्मा भगवान भगवान ईश्वरो हरि। भगवानकै विषयमा श्रोतव्य भनेको धेरै सुन्नुपर्छ। जसका विषयमा धेरै सुनियो त्यही याद आउने हो। हामी भागवत चाहिँ सुन्ने बेला निद्रा आउँछ, घर जान बितिहाल्छ, अनि भगवान याद हुन्छ त? विषयमा त दिनभरि नै छ, रातभरि नै छ, कुनै बेला पनि खाली छैन। ईश्वर बाहेक अरू कुरा चिन्तन गर्नका लागि समय काफी छ। यहाँ सबै केटाकेटी जति चाहिँ बाहिर जाउँ त एकछिन खेल्नलाई, यहाँ होइन बाहिर, त्यहाँ ढोका थुन्ने होइन, बाहिर निकालिदिनु, बाहिर निकालेपछि खेल्छन् नि त उनीहरू एक ठाउँमा। 3-4 जना भएपछि गफ हुन्छ, एकजना भए मात्रै हो केटाकेटी लिएर आउनु मिल्ने, 4 जना भइसकेपछि बाहिर निकाल्नुपर्छ। कृष्ण कन्हैया लाल की।
पानी छैन।
एताभ्यां सांख्ययोगाभ्यां स्वधर्म परिनिष्ठया जन्मलाभ परं पुंसां अन्ते नारायण स्मृति। यो बाहिर यो ढोका भ्याङ्गै पारिदिनु त, भ्वाङ्ग बनाइदिनु त, सबैजना बाहिर जान्छ नि, सकियो कुरा।
कुरा त सुनाउनु त बच्चा पठाउनु पर्यो नि।
होइन, घर राख्ने भने होइन, बाहिर चौरतिर तुल्छन्, कहिले आउँछ। कृष्ण कन्हैयालाल की। जन्मलाभ परपुंसान्ते नारायण स्मृति। यहाँ के भनेको छ त भने के चुकु लाउनु पर्दैन, त्यहाँ चुकु लाउँदा चाहिँ बाधा हुन्छ उनीहरूलाई। त्यहाँ चुकु लाउँदाखेरि त्यहाँ लागेको छ भन्ने त्यहाँ भइरहेको छ त किन लगाइदिनु भने। कृष्ण कन्हैयालाल की। अब यहाँ के गर्नु भनेको छ त भन्दा स्वधर्म परिनिष्ठया भनेको छ। स्वधर्म परिनिष्ठया भन्नेको अर्थ के हो त भन्दा आफ्नो धर्मलाई नछोड्नु, आफ्नो धर्ममा चाहिँ के गर्ने भन्दा निष्ठा राख्नु। धर्म भने गर्ने चिज पनि होइन, धर्म गर्छु म भन्नु मिल्दैन, धर्म गर्ने चिज होइन। धर्म भने के हो? धर्म भने जस्तै प्रकारले आगोको धर्म के हो? डढाउनु हो नि, पोल्नु हो नि। भगवानको नामको धर्म हो, जसले उच्चारण गरोस्, जानेर उच्चारण गरोस्, नजानेर उच्चारण गरोस्, श्रद्धाले गरोस्, अश्रद्धाले गरोस्, कसैलाई खिजाउन गरोस्, भगवानको नाम उच्चारण गर्नुको धर्म हो पापलाई भस्मीभूत गराउनु। त्यसै हुनाले धर्म भनेको चाहिँ स्वभाव हो। धर्म भनेको के भनेर बताएको छ त भन्दा धर्म भनेको स्वभाव, धर्म भनेको स्वभाव हो। धर्म भने हामीले चाहिँ गर्ने धर्म मात्रै धर्म गरेको छु भन्छौँ, धर्म गर्ने होइन। धर्ममा त अडिने मात्रै हो, धर्म गर्ने चिज होइन। धर्म के हो? धर्मो रक्षति रक्षितः भनेको छ। धर्ममा हामी आफू अडियौँ भने धर्मले पनि हामीलाई अडाउँछ, नत्र हामी लड्यौँ हामी पनि मर्यौँ, सकियो। त्यसैले धर्मलाई हामीले रक्षा गरेर राख्न सक्यौँ भने त्यसले पनि हामीलाई रक्षा गर्छ। धर्मो रक्षति रक्षितः। यहाँ के भनेको छ त भने एतावान सांख्य योगाभ्याम स्वधर्म परिनिष्ठया। स्वधर्म भनेको आफ्ना बाबुबाजेले जुन धर्म गरिराखेका छन् त्यो धर्ममा अडिनु चाहिँ के हो त भन्दा निष्ठा राख्नु नै त्यो धार्मिक व्यक्ति हो। त्यसैले जन्म लाभ, जन्मको लाभ के हो त? जन्मको मुख्य लाभ के हो त भने अन्त्य नारायण स्मृति भनेको छ यहाँ। अन्तिम अवस्थामा नारायणलाई सम्झनु चाहिँ यो जन्मको लाभ त्यति नै हो। त्यो अन्तिम अवस्था बिग्रियो भने हाम्रो सखापै भयो। मर्ने बेलाको कुरा छ यहाँ, अहिले भन्दा पनि मर्ने बेलाको कुरा छ। मर्ने बेलामा जब हामी घाँटीमा घुरु घुरु कास श्वासले छेकी घाँटी गर्दछ घुर घुर रुन्छ कि, चिन्नुभयो यो भन्छ नि कोही, तर के चिन्थ्यो हरे उता। अब मर्ने बेला भइसकेको छ, छोरी ज्वाइँ आए अस्ट्रेलिया गएको 20 वर्ष भएको थियो, अब आएर लौ चिन्नुभयो भनेर कान्छ, आँखाबाट आँसु निस्किएको छ बाबाको आमाको। घुर घुर दश घुर घुर रुन्छ कि, मान्छे पनि चिन्न छोडिसकेको छ, मान्छे चिन्न छोडिसकेको छ, आँखाबाट आँसु बगिरहेको छ, तलबाट घाँटीको कफ माथिपट्टि निकाल्न उनले सकिरहेका छैन। अब चिन्नुभयो, त्यहाँ स्याउ ल्याए कि, त्यहाँ धेरै हर्लिक्स ल्याइदिए कि, त्यसको अर्थ हुन्छ कि त्यति बेला नारायण ठुलो स्वरले भनिदिए कानमा केही गरी भने उसको लाभ भयो, उसको जन्मको लाभ त्यही नै हो, औषधि त्यही। त्यसैले यहाँ भनियो जन्म लाभ पर पुंसाम अन्ते नारायण स्मृति। अन्तिममा भगवानको नाम सम्झनु सबैभन्दा ठुलो कुरा हाम्रो जीवनमा। हामीले त्यसो बनाउनुपर्छ। जस्तै प्रकारले आज भीष्म द्वादशी, आज के हो? भीष्म द्वादशी हो। भीष्मले प्राण त्याग गरे समय हो। यी 5 दिनको अवधि भीष्म द्वादशी भनेर यहाँ दर्शाइएको छ कि भीष्म पितामहले प्राण त्याग गरेको समय भीष्म पितामहले कृष्णलाई बोलाउनु भयो आफू मर्ने बेलामा। हामीले पनि बोलाउन सक्नुपर्छ। अरूले देखेनन्, भीष्म पितामहले टलक्क कृष्णलाई देख्नुभयो। अरू वरिपरिका कुर्नेले देखे कि नदेखे, त्यो आउने व्यक्तिले जब मर्रा भन्ने व्यक्तिले चट्ट त्यहाँ कृष्ण देख्यो भने अन्त्य समयमा तिमी हुनु सानो मुसु मुसु हाँस्दै बंसी बजाउनु। योभन्दा लाभ के छ अरू जीवनमा? केही छैन। त्यसैले भगवान मुसु मुसु हाँसेर बंसी बजाएको चट्ट देखेर प्राण गयो भने त्योभन्दा लाभको अवसर केही पनि छैन यो जीवनको। यही नै हो सार्थकता। त्यसैले यहाँ भनेको छ जन्मलाभ पर पुंसा अन्ते नारायण स्मृति प्रायण मुनयो राजन निवृत्ता विधि निषेधत्। यहाँ के भनेको छ त भन्दा भगवानलाई सम्झनु, स्मरण नै सबैभन्दा ठुलो बताएको छ। नैर्गुण्यं रमते स्मं गुणानुकथने हरे इदं भागवतं नामं पुराणं ब्रह्म संहितं। यो भागवत के हो? ब्रह्म संहिता भनेको छ। के हो त भन्दा ब्रह्म संहिता। यो भागवतको जुन अध्याय जहाँबाट सुरु गरे पनि वेदान्त नभएको कुनै पनि अध्याय छैन। यो भागवत त्यस्तो खालको छ। त्यसैले निगम कल्पतरोर् गलितं फलं सुखमुखादमृत द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। आलयम भनेको लय पर्यन्त। हामी मरे मात्रै होइन कि लय पर्यन्तसम्म यो भागवत दिनौँ सुनिरहनुपर्छ। मैले जीवनमा एकपटक लगाइहालेँ नि होइन, भागवत त दिनौँ सुन्नुपर्छ, दिनौँ सुन्नुपर्छ, दिनौँ प्रत्येक दिन सुन्नुपर्छ। प्रत्येक दिन सुन्यो भने मात्रै हाम्रो पाप नासिन्छ अथवा विषयबाट हामी अलि टाढा जान्छ। नत्र त विषयमा मात्रै मन गएको छ। एकैछिन यहाँ बस्दा पनि घर नै सम्झाएको छ मान्छेले, सम्पत्ति नै सम्झाएको छ, उतैपट्टि ताने। उताको समय धेरै छ, यताको समय कम छ। ईश्वरपट्टिको समय कम भयो, हाम्रो विषयपट्टिको समय हामी धेरै समय उता बिताएको हुनाले उतैको याद आएको छ, उतै जाउँ जस्तो मात्रै छ। त्यसैले सबैलाई नहोला, सबैलाई नहोला, कोही कोहीलाई त होला नि त। त्यसैले त्यो यो अन्तिम जन्म यो उसको हो भने चाहिँ उसलाई याद ईश्वरकै आयो, नत्र त विषयले तानिराखेको हुन्छ मान्छेलाई, यहाँ बस्दा पनि तानिराखेको हुन्छ। त्यसैले यहाँ भनेको छ परिनिष्ठितो यो नैर्गुण्यम उत्तम श्लोकलीलया गृहीत चेतराजर्षे आख्यानं यदि तवान। यो भागवत कथा कस्तो छ त भन्दा जसले मूर्खहरूका लागि, अब मूर्खहरूले समय कसरी बिताइराखेका छन् त भने महाज्ञानी पुरुषहरूले शास्त्रमा के छ त, यसको अर्थ के होला भन्छ। एउटा भयो नि ज्ञान बढेको छ, घरमा बस्यो अध्ययन गरेर बढाइराखेको छ भने मूर्ख चाहिँ कहाँ हुल चाहिँ जम्मा कहाँ भए होला भनेर मूर्ख बसिराखेको हुन्छ। हुल भयो भने त्यहाँ हजारौँजना जम्मा हुन्छन्, एकै मिनटमा जम्मा हुन्छ। त्यहाँ के कुरा परिराखेको छ? यहाँ काव्यशास्त्र विनोदेन कालो गच्छति धीमतां व्यवायेन च मूर्खाणां निद्रया कलहेन वा भनेको छ। मूर्खहरूको चाहिँ समय कसरी व्यतीत भएको हुन्छ र भन्दा कि निदाएर कि चाहिँ झगडामा सामेल भएर हुलदङ्गामा सामेल भएर मात्रै उसको समय व्यतीत भएको छ भनेको छ। ल अब ज्ञानी महापुरुषहरूको चाहिँ समय काव्य शास्त्रहरू याद गरेर आफ्नो काल भनेको समय उनीहरूले व्यतीत गरिराखेका छन्। आफ्नो समयलाई के गरेका छन् त भन्दा समय बिताएका छन्, भगवानको चिन्तन गरेर समय बिताएका छन्। त्यसै हुनाले सुत्नु पनि के हो त भन्दा दिउँसोको समयमा सुत्यो भने आयु घट्छ, फ्रेस हुन्छु होइन कि दिउँसोको समयमा सुत्यो भने हाम्रो जीवन यति बिग्रन्छ। दिउँसोको समयमा सुत्नु भनेको हाम्रो शरीर चलायमान हुँदैन, त्यसैले हाम्रो आयु पनि आयु घट्छ दिउँसोको समयमा सुत्यो भने। त्यसैले बेलुका चाहिँ छिटै सुत्ने, 7 घन्टा त सुत्नै पर्छ। 7 घन्टा सुतिएन भने फेरि बिरामी परिन्छ।
7 घण्टा अनिवार्य हो, 7 घण्टा सुत्नुपर्छ। 9 बजे सुत्नु, 4 बजे उठ्नु, शास्त्रको नियम बताएको छ। त्यसैले यहाँ भनेको छ कि स्वर्गस्थितानाम इह जीवलोके चत्वारि चिन्हानि वसन्ति देहे।
दान
सुन्दा के भनेको छ भने हामी स्वर्गबाट आएको हो कि नरकबाट आएको हो, हाम्रो चाहिँ चिन्ह हुन्छ अरे, चारवटा चिन्ह शरीरमा गाडिदिएको छ भगवान्ले। ती के के होला अब हेर्नु, हामीहरू परियो कि परिएन आफै विचार गर्ने।
दान मधुरा च वाणी।
दान प्रसङ्गो मधुरा च वाणी देवार्चनं ब्राह्मणं तर्पणं च। ल हेर्नु है, अब एउटा चाहिँ दानको प्रसङ्ग हुनु पर्यो।
चिसो आयो त।
दान प्रसङ्ग भनेको दान गर्ने मन लाग्छ कि लाग्दैन, एक दिन कथा गरौँ जस्तो यहाँ आउला कि नआउला कसैलाई, महिनामा एउटा त हो नि, होइन र? यो महिनामा एउटा गरिने कार्यक्रम हो, त्यो पनि यो पनि दान प्रसङ्गमा भित्र पर्छ। त्यसैले दान प्रसङ्ग एउटा चाहिँ दान गर्नुभित्र मन लागोस्, लागे हुनु पर्यो। त्यसपछि अर्को चाहिँ बाणी चाहिँ मिठो बोल्ने खालको हुनु पर्यो, जुन बाणीले अरूको हित गरोस्। बोल्दा मिठो फलानी त कति मिठो बोल्ने भनेर गाउँका छरछिमेकीले भन्नु, त्यस्तो बाणी आओस्। दान प्रसङ्ग मधुरा छ बाणी देवार्चनम, पूजा गर्ने मन पनि लागोस् सधैँभरि। यहाँ गणेशको मन्दिर छ, गाउँको बिचमा छ, पूजा गर्ने मङ्गलबार चाहिँ पूजा थाली बोकेर यहाँ आउने इच्छा लाग्यो भने त्यो व्यक्ति पनि स्वर्गबाट आएको हो। मन्दिर छ, कहिले पनि जीवनमा यो मन्दिरभित्रै छिरेको छैन भने त अब के भन्नु, भन्न मिल्छ त? त्यसपछि देवार्चनम ब्राह्मण तर्पणम च। अब देवार्चन गर्ने इच्छा होस्, मन्दिरमा पूजा गर्ने इच्छा होस् र ब्राह्मणलाई तर्पण गर्ने इच्छा होस् अथवा दान दातव्य गर्ने इच्छा होस्, घरमा रुद्री लगाउने इच्छा होस्, सत्यनारायण पूजा लगाउने इच्छा होस्, यो के हो त भन्दा यो चाहिँ स्वर्गबाट आएको लक्षण हो, आफैले जान्नुपर्छ। त्यसैले यहाँ भनेको छ कि भगवानको चिन्तन गर्नका लागि, भगवानको चिन्तन गर्नका लागि त समय मेरो छैन होइन, 7 दिन पनि काफी छ भगवानका लागि। राजा परीक्षितले त 7 दिनमा मोक्ष स्थितिमा पुग्नु भएको राजा परीक्षित। त्यसैले मेरो त समय छैन, लौन लौन मेरो त नाति नातिना हुर्काउनु छ, के गर्ने होला भन्ठान्नु पर्दैन। त्यो नातिलाई नै ईश्वर सम्झिए पनि भयो। गोपीहरू के गर्थे त भने कृष्णका निम्ति नै भोजन बनाउँथे, कृष्णलाई नै खुवाई भन्ठान्थे, छोराछोरीलाई खुवाउँदा पनि, सासू ससुरालाई पनि त्यसै भन्ठान्थे। कहिलेकाहीँ त त्यो भगवानको चिन्तनमा उनीहरू पागलै भएर सब्जीमा नुन राख्नुपर्नेमा कहिलेकाहीँ चिनी पनि पर्थ्यो, चिनी पनि परिराखेको हुन्थ्यो। अब खुवाइसके सबैलाई, सासू ससुरालाई छोराछोरीलाई भोजन गराइसकेपछि अन्त्यमा भोजन गर्न जब थालिसकेपछि त हे कृष्ण, हे साक्षात् परब्रह्म परमात्मा भगवान, आज त नुन हाल्नुपर्नेमा चिनी परेछ, हजुरले कृपा गर्नुभयो र सासू ससुराले केही भन्नु भएन, उहाँहरूलाई नुनकै स्वाद आयो होला, नुनकै स्वाद आयो। छोराछोरीलाई पनि त्यस्तै भयो, तर आफूले खाने बेलामा त्यहाँ गुलियो चिनी पो छ, खाइसक्नु छैन। हे भगवान हजुर जस्तो को छ। उनीहरू श्रद्धा गर्थे कृष्णलाई, त्यसरी श्रद्धा गर्थे। त्यसरी हामीले खाना बनाइयो भने के हुन्छ, त्यो नै भगवतमय घर हुन्छ नि त। त्यो त हामीमा हाम्रो हातमा छ, घर कस्तो बनाउने त भन्ने हात चाहिँ आफ्नै हातमा छ, जीवन कस्तो बनाउने भन्ने। त्यसैले यहाँ भन्नुभयो वरं मुहूर्त विदितं घटते श्रेयसे यतः खड्वाङ्गो नाम राजर्षि ज्ञात्वा यात्यामिहायुष। अब राजा खड्वाङ्गको प्रसङ्ग छ यहाँ। राजा खड्वाङ्ग रामका पुर्खा हुनुहुन्थ्यो, भगवान रामका पुर्खा। उहाँले के गर्नुभयो त भन्दा आधा मुहूर्त मुहूर्तात् सर्वमुत्सृज्य भगवान अभयम हरिम।
आधा मुहुर्तमा ब्रह्मज्ञान प्राप्त गरे राजा खडवाङ्गको चरित्र बताइएको छ भनेर भागवतमा राखिएको छ। आधा मुहुर्त पनि भगवानका निमित्त हामीले छुट्याउन सक्यौँ भने त्यो व्यक्ति के भयो त भन्दा परमार्थलाई प्राप्त गर्यो। खडवाङ्गले आधा मुहुर्तमा भगवानलाई प्राप्त गर्यो भने मेरो चाहिँ समय छैन, अब मैले केही पनि गर्न सक्दिनँ। समय धेरै छ, तर हामीले चाहिँ के गर्नु पर्यो? आफ्नो निष्ठा राख्नु पर्यो, परमात्माको चिन्तन गर्नु पर्यो। अन्तकाले तु पुरुष आगते गत साध्वस छिन्दाङ्ग सङ्ग शस्त्रेण प्रिया देहेषु ये चतम। अब के गर्ने त भन्दा निष्प्रिय हुने, आफूलाई मनलाई त्यस्तो बनाउने। शत्रु त बाहिरबाट आउँदैन, शास्त्रले भने अनुसार शत्रु चाहिँ हामीसँगै छन्, साथमै छन्। शास्त्रले त यो भनेको छ, अब हामी मान्ने नमान्ने हाम्रो आफ्नो धारणा छ। शास्त्रले चाहिँ शत्रु बाहिरका होइनन् है। काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यी छवटालाई शत्रु भनेको छ। शत्रु भने यति चिज बोकेर बसेका छौ, यहीँ कहिले यता राखेका छौ त हेर्दा सबै त्यस्ता देखिन्छन्, फेरि अर्को चिज ल्याएर ठ्याक्क माथि राखिदियो, फेरि हेऱ्यो अर्को जगतमा त्यस्तै देखियो। काम, क्रोध, लोभ, मोह, मद, मत्सर, यति कुरा हुन् शत्रु। छ शत्रु, षड शत्रु, शत्रु छवटा छन्, ती चाहिँ यस्ता प्रकारका छन्। हजुरहरूले आज एउटा मात्रै कुरा जानेर जानुभयो भने पनि काम लाग्छ। छवटा शत्रु मध्येमा काम, क्रोध। काम भनेको मनमा उठ्ने कामना, कुरा, मनमा कुरा खेलिरहन्छ नि, यहीँ बस्दा पनि कतिको खेले होला। अझ त्यो 7 दिने सप्ताहमा त त्यही मनै खेलाउनैका लागि आएको हुन्छ नि, लाउन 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 लाउन, गुरुको टोपी कस्तो रहेछ भने हुन्छ, गुरुको माला कस्तो रहेछ, कृष्ण कथा भनिराखेको छ, त्यो याद गरेको छ मान्छेले, छैन? त्यसैले गुरु झलझलाकार हुनुपर्ने अवस्था आयो। अब त्यो त्यतापट्टि ध्यान, श्रोताले ध्यान जति सबै वक्ता भित्र लगेर श्रद्धा नगर्नु भने होइन, गर्नुपर्छ श्रद्धा, तर श्रद्धा भगवानको गर्नुपर्छ, यहाँ शास्त्रको गर्नुपर्छ। त्यहाँ राखिदिया हुन्छ, एउटा ढुङ्गो राखिदिएको छ भने ढुङ्गेलाई पूजा गरेको हुन्छ, किताब यतापट्टि यता गुटिका छ भने त्यो पूजा गर्दैन मान्छे। त्यहाँ छोपेर राखिदिएको छ भने ढुङ्गै भयो भने पूजा गर्छ। त्यहाँ इँटैमा इँटा टुक्रो राखेको हुन्छ, त्यो इँटा टुक्रा दिनौ ढोगेको छ ढोगेको छ, त्यहीँ ढोगिरहेको हुन्छ, यतापट्टि किताब भएकै पनि याद गरे हुँदैन। स्टेजको कुरा मैले गरेँ, त्यसैले याद विचार गर्नुपर्छ हर कुरा। यहाँ स्टेजमा पुस्तक राखेको छ कि वक्ताले, कपी राखेको छ कि डायरी राखेको छ कि, त्यहाँ के चाहिँ चिजले भन्दैन, यति पनि हेर्न सकिन्न। त्यहाँ ढोग्नु गएपछि हेर्नु पर्दैन हो श्रोताले। कृष्ण कन्हैया लाल कि। अब के हो त भन्दा यहाँ अन्तकाले तु पुरुषागते गत साध्वस छिदाङ्ग अङ्गशस्त्रेण प्रिया देहानुये चतम। अब निष्प्रिया भनेको छ। निष्प्रिया भनेको वैराग नआइकन परमार्थ चिन्तन गर्न सकिँदैन। पहिला त वैराग हुनु पर्यो। के बनाउनु पर्यो त भन्दा यी इन्द्रियलाई सारालाई नियन्त्रण गर्नु पर्यो। आँखाले हेर्दा हेर्दै पनि चिज देख्न भएन। आँखा त हेरेको छ तर चिज नदेखिने पनि त सक्छ। आँखा हेर्दै हेरेर मात्रै त्यसले देख्यो भन्नु पर्दैन, मिल्दैन, मिल्छ र? आँखा हेर्दैमा उसको मन त्यहाँ छैन भने त्यो चिज देख्दैन, त्यहीँ भइभइकन आज मलाई फलानुलाई मैले हेरेको थिएँ, मलाई देखेन, बिहा त गएको थिएँ देखेन, देख्दैन उसले। उसको मन अन्त गएको भए बिहामा हजुर पनि जानुभयो, त्यो फलानुले देख्दै हुन्थ्यो, घरबेटीले भन्ठान्ने चाहेको हुन्छ, उसले देख्दैन। नमस्कार पनि गरे हुन्छ उता, उसले यता देखेकै छैन, उसको मन अन्तै छ। त्यसैले देखे यी इन्द्रियले, त्यो इन्द्रियलाई हामीले के गर्नुपर्छ त भन्दा नियन्त्रण गर्नुपर्छ। राम्रो चिज देख्दा पनि, राम्रो चिज हुँदा पनि लिन इच्छा नहोस्, नराम्रो चिज त्यहाँ देखिँदा पनि घृणा उत्पन्न नहोस्। यी आँखालाई त्यस्तो बनाउनुपर्छ, हामी आफैले बनाउनुपर्छ यी इन्द्रियहरूलाई नियन्त्रण गर्नका लागि। कानले पनि राम्रो पनि शब्द पनि सुन्छ, नराम्रो पनि सुन्छ। सुन्दा पनि यो कानले पनि राम्रो नराम्रो जेसुकै भने अर्कोले भने पनि अरू चिज आफ्नोमा निष्ठा राखिसकेपछि आफू जेमा निश्चित परब्रह्म परमात्मामा निष्ठा भइसकेपछि अरू चिज बाहिरका जेसुकै सुनियो त्यस्तो आशा गर्नु भएन। ए कान नियन्त्रण गर्ने त्यसरी, आँखा नियन्त्रण गर्ने त्यसरी।
अब नाकले पनि मिठो चाहिँ बास्ना आयो भने त्यतै जाउँ जस्तो लाग्छ, नमिठो बास्ना आयो भने यहाँबाट हिँडौँ जस्तो लाग्छ, मिठो बास्ना आयो भने एकछिन बसौँ जस्तो लाग्छ। त्यसैले यो नाकलाई पनि नियन्त्रण गर्नुपर्छ। त्यसपछि जिब्रो नियन्त्रण गर्नुपर्छ। जिब्रोमा दुईटा इन्द्रिय बसेका छन्, एउटा षड्रस चाख्छ, मिठो तितो गुलियो पिरो टर्रो सबै थाहा पाउँछ पनि र बोल्नु पनि परेको छ। जिब्रामा दुईटा इन्द्रियको वास भएको हुनाले जिब्रोलाई चाहिँ बडा नियन्त्रण गर भने। वाणी र पानीको सदुपयोग गर्ने देवता, वाणी र पानीको धेरै व्यय गर्ने व्यक्ति दानव भनिन्छ। पानी पनि धेरै व्यय गर्नु हुँदैन। आज त आइहालेको छ नि पानी लाउन भनेर स्वार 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 फ्याँक्न पाइन्न, पानी पनि हुँदैन। त्यसैले वाणी पनि त्यस्तै, हामीले के गर्ने त भन्दा सत्यम वद प्रियम वद आदि गरिएका वाक्यहरू छन्। सत्य बोल्ने बरु के गर्ने, कम बोल्ने, थोरै बोल्ने। थोरै बोलिए सुख हो, धेरै बोलियो भने दुःख हुन्छ, धेरै बोलियो भने दुःख हुन्छ। त्यसैले थोरै बोल्ने, कम बोल्ने हामी बानी बसाल्यौँ भने, मौन रहने बानी बसाल्यौँ भने आफैलाई सुख हुन्छ। त्यसै हुनाले गृहात् प्रवर्जितो धीर पुण्यतीर्थ जलाप्लुत शुचौ विविक्तासीनो विधिवती कल्पितासने। यहाँ के भनेको छ भने अब जब हामीहरूको सबै काम क्रोध लोभ मोह मद मत्सर सबैलाई जितिसकेका छौँ भने गृहात् प्रवर्जितो धीर, धैर्यका साथ घरलाई छोडेर अब जङ्गलमा गएर प्रणवको जप गर। त्यो अवस्था छैन भने के गर्ने त भन्दा उही आफ्नै घरमा कुशासनमा बसेर सधैँ प्रणवको जप गर्ने। प्रणव भनेको ओमकार, प्रणव भनेको के हो? ओमकार भनेकै प्रणव हो। प्रणव भनेको ओमकारको अर्को नाम, तस्य वाचक प्रणव भनेको भगवानलाई बोलाउने नाम प्रणव हो। ओम भनेर बोलाउन मिल्दैन, प्रणव भन्यो भने बोलाउन मिल्यो। त्यसैले भगवानको बोलाउने नाम प्रणव हो। प्रणव भने ओमकार नै हो। त्यसै हुनाले गृहात् प्रवर्जितो धीर, धीर पुरुषले गृहात् भनेको घरलाई के गरोस्, धैर्यका साथ घरलाई त्याग गरेर प्रणवको जप गरोस्। र अन्त्यमा धैर्यका साथ भनेको छ। त्यसले पहिला अ उ म, पहिला अकारलाई उकारमा मिलाओस्, उकारलाई मकारमा मिलाएर प्रणवको जप गरोस्। अ उ म हुन्छ। ओमकार हुनैका लागि तिनवटा अक्षर हुन्छन्। अ पहिला अकार हुन्छ, त्यसपछि मकार हुन्छ, उकार हुन्छ, उकार पछि मकार हुन्छ, अ उ म। त्यसपछि त्यो चन्द्रमा हुन्छ, बिन्दु हुन्छ, त्यसपछि बिन्दु पनि थोप्लो पनि हुन्छ। त्यसपछि यहाँ प्रणवको जप गरोस् भने प्रणव भनेको ओमकार नै हो। ओमकारले नहुने कुरा के पनि छैन। हेर्नुहोस् त, हामी बिहान उठिसकेपछि बिहान जुरुक्क उठेर त्यो हार्मोनियमको साको पर्दालाई र पको पर्दालाई टक्क थिचेर ओ भनेर एक घन्टा जति बस्यौँ भने हामी प्राणायाम गरे पनि त्यही भयो, बिहान रुद्री गरे पनि त्यही भयो, सारा स्वर त्यही खुल्छ। सम्पूर्ण स्वरको आधार नै प्रणव हो। त्यहाँ यहाँ चाहिँ साको पर्दा हो। सा र प भन्ने दुईटा शब्द छन्, ती विकृत कहिल्यै हुँदैनन्। ती दुईटा पर्दालाई त्यहाँको माथिको उतापट्टिको खुट्टा निकालिदिने, हावा दिने, अनि त्यसपछि सालाई ओ, अनि त्यो तल्लो प हुन्छ, साभन्दा ठ्याक्कै तल हुन्छ प, अनि त्यस प सा भनेपछि प सा गरेर त्यस्तो क्रम चलाउनुपर्छ। बिहान सबैभन्दा तलपट्टिका स्वरमा के गर्ने त भन्दा ओमकारको उच्चारण गर्ने, गोलो यो ओठलाई गोलो बनाएर टक्क त्यहाँबाट ओम बनाएर निकाल्नुपर्छ, गोलो बनाएर निकाल्नुपर्छ। अनि त्यसपछि स्वरको साधना हुन्छ। त्यसै हुनाले यहाँ भनिएको छ ओमकारको जप गर, प्रणवको जप गर। अब यहाँ बताउँदै हुनुहुन्छ कि राजा परीक्षितले प्रश्न गर्नुभयो, यथा सन्धार्यते ब्रह्मन् धारणा यत्र सम्मता यादृशी वा हरेर्दासु पुरुषस्य मनोमलम। हेर्नु त, राजा परीक्षितले के भन्नुभएको छ कि कुन साधनाले धारणा कुन साधकले कुन धारणाद्वारा के कुन प्रकारले यस्तो धारणा गर्न सकिन्छ, प्रणवको जप गर्न सकिन्छ त भनेर यहाँ सोध्नुभयो। यो द्वितीय स्कन्धको पहिलो अध्यायमा के बताएको छ त भन्दा मोटो बुद्धि हुनेहरूका लागि ध्यान गर्ने विधि बताइएको हो नि त यो। त्यसै हुनाले हाम्रो बुद्धि त मोटै छ, तीक्ष्ण बुद्धि भएकाले वेदान्त श्रवण गर्नुपर्छ। वेदान्त भनेको जीव र जगतको लक्षण यस्ता जान्नका लागि तीक्ष्ण बुद्धि चाहिन्छ। तीक्ष्ण बुद्धि नभइकन वेदान्त बुझ्न सकिँदैन। बुद्धिलाई तिखो बनाएर बस्नुपर्छ। कथा सुन्दा पनि त्यसले निन्दा गरेको थियो, कार्ड आएको छ त्यही भएर आइदिया होइन कि मैले सुन्नुपर्छ भनेर आएर बस्नु पर्यो। अनि त्यसपछि निष्ठा राख्यो भने केहीपट्टि ध्यान भएन, भगवान्पट्टि मात्रै ध्यान हुन्छ। त्यसपछि फलानाले निम्ता गरेको थियो, उसका इष्टमित्र कति रहेछन् हेरौँ न त भनेर थालियो भने कथा जान्छ, खत्तम हुन्छ नि कथा। त्यसै हुनाले ध्यानपूर्वक सुन्नुपर्छ कथा, कथा ध्यानपूर्वक सुन्नुपर्छ। त्यसैले रजस तमो भ्याक्षिप्तं विमूढं मनात्मनं यदेच्छा धारणा धीरो हन्ति या सत्कृतं मलम। मल भनेको के हो त भन्दा हाम्रो बुद्धि मलिन भएको छ अहिले। पहिला के थियो त भन्दा हामी आमाका गर्भमा रहँदा 7 महिनाका हुँदाखेरि बुद्धि तीक्ष्ण थियो। तीक्ष्ण भनेको त्यति बेला चेतना पस्यो 7 महिनामा। त्यसपछि पूर्वजन्मको हामीलाई याद भयो, पूर्वजन्ममा म यस्तो थिएँ, हे भगवान अहिले गर्भवासमा परेको छु भनेर यसो गरेर प्रणाम गरेर हे भगवान अब म जन्म नपाऊँ, पृथ्वी तलमा मलाई हजुरले प्रकट गराइदिनुहोस्, त्यसपछि हजुर बाहेक हजुर अरूको म हजुरलाई भज्ने छैन भनेर हामी के गरेर प्रण गरेर त्यहाँ बाचा बन्धन गरेर आएको। हामी जन्मेर आएको त जन्मने बित्तिकै सकियो। अनि रुन थाल्यो जन्मने बित्तिकै च्याँ गरेर कि अब म छम्म संसारभित्र परे भनेर रुन थाल्यो। ऊ चाहिँ ऊ रुन थाल्यो, अरू जगतका हाँस्न थाले कि लौ न फलानाको त छोरो पो जन्मेछ, लौ छोरी पो जन्मेछ भने अरू हाँसे, म चाहिँ रुइँ। म किन रोएको त भन्दा म भवसागरमा परेँ भनेर रोएको। म संसारमा जन्मे, जन्मिसकेर अब म भगवान्लाई भुल्छु, म खतम भएँ भनेर म रोएँ, अरू हाँसे, अरू हाँसेका छन्, म रोएको छु त्यो दिन, होइन र? म जन्मे दिन म रोएको छु, अरू हाँस्या छन्। त्यसैले मर्ने दिन चाहिँ अरू हाँस्छन्, के गर्ने हुन्छ? आफू मरोइन्छ, आफूलाई दुःख हुन्छ, अरू हाँस्छन्, अरू रोएका हुन्छन्, आफूलाई चाहिँ के हुन्छ? सुख हुन्छ नि। मर्नु भने सुख हो, मर्नु भने के हो? सुख पाउनु हो। त्यसैले ती अष्टवसुहरू गङ्गाका छोरा भएर उनीहरू धेरै लामो समय नबस्ने भएर फुत्त जन्मे मरिहाले नि त, चाँडै मरिहाले। त्यसै हुनाले हाम्रो त जीवन कति लामो छ, कति लामो छ कसैलाई थाहा छैन। न भोलि नै हो, न 100 वर्ष पो बाँचिन्छ, न 120 वर्ष पो हो कि थाहा छ? 120 वर्षसम्म आयु लगभग छ, त्यति बेलासम्म बाँच्न सकिन्छ। हाम्रो हजुरबा घरमा 96 वर्षको हुनुभयो, रोग केही छैन। ल हेर्नु त। त्यसै हुनाले के हो त भन्दा आयु कति हो भन्ने पत्तो हुँदैन मान्छेलाई। त्यसैले रजसत्व तमो व्याजमा क्षिप्तं विमूढं मनात्मन यदेच्छ धारणा धीरो हन्ति या सत्कृतं मलम। धीर वीर पुरुषले के गर्छन् त भन्दा त्यसलाई आफ्नो बुद्धिद्वारा आत्मालाई चिन्ने कोसिस गर्छन्। एउटा नाम सङ्कीर्तन गरौँ अनि त्यसपछि फेरि गरौँ, फेरि निद्रा आउँछ नि, बिचमा निद्रा आउँछ, एउटा कीर्तन गरौँ। श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 नारायण।
कृष्ण कन्हैया लाल की। रजस्तमोभ्यामाक्षिप्तं विमूढं मनात्मना यदे धारणया धीरो हन्ति या सत्कृतं मलम। हेर्नु त, ध्यान गर्दा के हुन्छ त भन्दा विक्षिप्त भएको मनलाई थिरमा ल्याउन सकिन्छ। योग गर्नु भने पनि त्यही त हो नि। योग गर्नु भने योग चित्तवृत्ति निरोध भनेको छ। चित्तवृत्ति निरोध गर्नु योग हो। बाहिरको फिजिकल हात चलाउँदा, गोडा चलाउँदा चाहिँ हाम्रो शरीर स्वस्थ हुन्छ। मन थिर गराउनका लागि ध्यानै गर्नुपर्छ। ध्यान नगरी मन थिर हुँदैन। त्यो योग यसमा योग गरेर त्यो माथि हात चलाउँदा पनि त कहाँ मन थिर हुन्छ र, हुँदैन। त्यसैले के गर्ने त भन्दा नाकको टुप्पोमा 15 मिनट जति हेरे। पहिला त भगवानको विग्रहलाई हेर्ने, घरमा भएको के गर्ने त भन्दा सबैभन्दा पहिला भगवानको विग्रह हामीले राखेका छौँ ध्यान गर्ने आफ्नो पूजाका कोठामा भने भगवानको विग्रहलाई एकछिन हेर्ने। हेर्ने पनि कसरी विधि छ। हेर्दा पनि भगवानलाई ठ्याक्कै आँखाले पहिला मुख हेर्ने होइन, पहिला चरणबाट हेर्दै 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 जाने, अनि त्यसपछि अङ्ग अङ्गको ध्यान गर्दै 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 अन्तिममा गएर मुख हेर्ने हो। पहिला चरणको ध्यान गर्नुपर्छ, पहिला चरण, त्यसपछि भगवानको बदन चाहिँ पछाडि अन्तिममा हो। त्यसैले त चरणको ध्यान गर्ने भगवानको त के को ध्यान गर्ने हो हामीले? अनुहारको ध्यान गर्ने होइन नि, भगवानको गोडाको ध्यान गर्ने हो। के गर्ने? भगवानको गोडा आएर हाम्रो शिरमा परोस्, त्यो होइन र भगवान त मुखले त के गर्नु छ र? त्यसैले भगवानको चरण अरविन्दको ध्यान गर्ने सबैभन्दा पहिला। यच्छेद धारणया धीरो हन्ति या सत्कृतं मलम। अब ध्यान गर्ने, ध्यान गर्दा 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 विचल पहिला विग्रह हेऱ्यो, विग्रह हेरिसकेपछि सबै भगवानको चित्र हाम्रा मानस पटलमा या मानस पटलमा भइसकेपछि अब हामीले त्यसभन्दा पछाडि अब नाकको टुप्पोलाई हेर्न सुरु गर्नुपर्छ। त्यसपछि ध्यान हुन्छ। ध्यान हुनका लागि 15 मिनट जति यहाँ गरी यहाँ हेरिसकेपछि मात्रै अनि बल्ल हामी आसनमा स्थिर भएर अनि त्यसपछि ध्यान गर्न भगवानको विग्रह अनि सम्झन्छौँ। नत्र त के के आउने हो, के के आउने, मनमा के के आउँछ, के के आउँछ, सबै कुरा त्यही ध्यान गर्ने बेला आउँछ। त्यसै हुनाले पहिला त्यसो गर्नुपर्छ ध्यान गर्नलाई। ध्यान गर्ने विधि अथवा माला बोक्नु भएको छ भने मालाको विधि पनि त्यही हो। नत्र त्यो माला देख्नेले त देखे फलानु भक्तै हो भन्ठान्लान्, आफूलाई कल्याण गर्दैन। वल्ला पल्ला हरेक बेला चाहिँ भन्छन् फलाने त लाउन झाल झोला माला बोकिछन् भन्लान्, आफ्नो कल्याण हुँदैन। आफ्नो कल्याणका लागि सबैभन्दा पहिला विग्रह हेरेर अनि नाकको टुप्पोमा कुशासनमा बसेर केन्द्रित गराइसकेपछि अनि बल्ल भगवानको चिन्तन गर्ने। यस्या अनि त्यसपछि के हुन्छ? हन्ति या सत्कृतम मलम। मलम भनेको मनको मैलो पखालिन्छ, अनि पखालिन्छ। यो त प्रयागमा नुहाएर पनि काम लाग्दैन, मनको मैलो पखालिँदैन। बस गएर त्यहाँ नुहाएर पनि हुनेवाला छैन। मनको मैलो पखाल्नका लागि भगवान नाम नै हो। बाहिरको मल पखाल्नका लागि चाहिँ गङ्गा स्नान हो, भित्रको मल पखाल्नका लागि भगवत नाम नै हो। भगवानको नामले पखालिन्छ। स्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर शुचि। शुचि भनेको पवित्रता बनाउनका लागि भगवान नामले पवित्र बनाइदिन्छ। एक फेरि राम भन्यो भने 1000 बार नुहाए सरह हुन्छ। त्यसैले यस्यां सन्धायमाणानां योगिनां भक्तिलक्षण आशु सम्पद्यते योगाश्रमं भद्रमीश्वरः। अब दोष हुन्छन् हाम्रा त, आवरण दोष, विक्षेप दोष, कारण दोष आदि गरिएका दोषहरू छन्। यी दोषलाई नाश गर्न सकिन्छ। भगवान शुकदेव भन्नुहुन्छ मोटो बुद्धि भएकालाई ध्यान गर्ने विधि अब म बताउँछु, हे परीक्षित तिमी सुन। सबैभन्दा पहिला आसन, श्वास, आसक्ति, इन्द्रियमाथि विजय प्राप्त गरेर बुद्धिलाई यो बुद्धिलाई मनमा विलय गर्नुपर्छ। मनमा विलय, बुद्धिलाई मन लगेर बुद्धिमा विलय गरिसकेपछि अनि बल्ल जित श्वासो जित सनो जित श्वासो जित सङ्गो जितेन्द्रिय कुलो भगवतो रूपो मन सन्धाय धिया। सबैभन्दा पहिला त धिया भनेको हाम्रो बुद्धि नै सुधार गर्नुपर्छ। बुद्धि के गर्नुपर्छ? सुधार गर्नुपर्छ। सुधार गर्नुपर्ने कुरा बुद्धि हो। बुद्धि र मनलाई गर्नु छ। मनलाई मार्नु छ, बुद्धिलाई चाहिँ के गर्नुपर्ने छ? विवेकशील बनाउनु छ। यति हो नि हाम्रो जीवनको लक्ष्य। मनलाई मार्नुपर्छ, बुद्धिलाई चाहिँ विवेकी बनाउनुपर्छ। विवेकी भने के हो त भने सत र असत छुट्याउन सक्ने बुद्धि बनाउनुपर्छ। बुद्धिलाई चाहिँ सत र असत छुट्याउने खालको बनाउनुपर्छ, मनलाई चाहिँ मार्नै पर्छ। अब कसरी होला त? ल हेर्नु त, कसैले भन्छन् कि मेरो त घर व्यवहारबाट मन मरिसकेको छ भन्छ, भन्दैन कसैले? कसैले भन्छ व्यवहारमा ठक्कर खाएको छ, सम्पत्ति नाश हो, सखापै हो, सबै सकिसकेको छ भने उसले के भन्छ? म चाहिँ मेरो मन घरबाट मन मरिसकेको छ भन्छ। अब त घरमा मन जाँदैन नि, कहिले जान्छ? कहिले? अब घरमा जाँदैन, अब चाहिँ भगवानमा लाग्ने बेला भएछ उसको। त्यसै गरी व्यवहारलाई चाहिँ त्यसै गरी मार्नुपर्छ। हामीले पनि के गर्नुपर्छ त भन्दा कर्तव्य गरिदिने, मन चाहिँ ईश्वरलाई दिनुपर्छ। मन चाहिँ ईश्वरमा लगाउने, घरमा चाहिँ कर्तव्य गरिदिनुपर्छ। नातिको व्रतबन्ध गर्नु पर्यो, गरिदिनु पर्यो। छोराको बिहे गर्नु पर्यो, त्यो पनि गरिदिनु पर्यो। छोरीको बिहे गर्नु पर्यो, त्यो पनि, त्यो कर्तव्यभित्र पर्छ। त्यसमा मन लागेर एकदम मनै त्यहाँ फसाइदिनु भयो भने दुःख हुन्छ। त्यसैले मन चाहिँ त्यहाँ होइन, मन ईश्वरमा, घरमा चाहिँ कर्तव्य गरिदिनुपर्छ। हर कुरा कर्तव्य गरिदिनुपर्छ। कर्तव्य गरिदिने, मन चाहिँ ईश्वरलाई दिने हो। मन लगेर हजुरले घरमा लगेर छोरामा राखे पनि सुख छैन, छोरीमा राखे नि सुख छैन, बुहारीमा राखे नि सुख छैन, नातिमा राखे नि सुख छैन। त्यसैले के गर्नुपर्छ त भन्दा मन लगेर राख्ने ठाउँ ईश्वर मात्रै हो। यहाँ भन्नुहुन्छ भगवान शुकदेव, यो शुकदेवले बताएको कथा हो। जसका सन्तान पनि छैनन्, केही नै छैन, निर्विकारी, जसको दृष्टि ब्रह्माकार छ, उसले बताएको छ नि त भागवत। त्यसैले यो भागवत विकारी चिज होइन। यसले के गर्न सिकाउँछ त भन्दा कर्तव्य गरिदिने, आफ्नो मन लगेर ईश्वरमा लगाऊ भनेको छ नि त हर अध्यायमा। यहाँ के भनेको छ भने भगवानको स्वरूप कस्तो छ त भने पातालमेतस्य हि पादमूलम पठन्ति प्राश्नि प्रपदे रसातलम महातलम विश्वसृजोथ गुल्फो तलातलम वै पुरुषस्य जङ्घे। यहाँ सात तलाको वर्णन गरेको छ। ल हेर्नु, एउटा शरीरमा के के चिज छन् त हाम्रा शरीरमा भने यहाँ सबै कुरा यहाँ बताएको छ। पातालमेतस्य हि पादमूलम, पैताला, पादमूल भनेको पैताला, पैताला चाहिँ के हो त भन्दा पैताला पाताल लोक हो। हाम्रो पैताला के रहेछ त भन्दा यो पाताल लोक रहेछ। पातालमेतस्य हि पादमूलम पठन्ति प्राश्नि प्रपदे रसातलम। रसातल भने चाहिँ के हो त भन्दा कुर्कुच्चा चाहिँ, पन्जाहरू र कुर्कुच्चा चाहिँ रसातल हो भनेको छ। ल हेर्नु, पठन्ति प्राश्नि प्रपदे रसातलम महातलम विश्वसृजोथ गुल्फौ। गुल्फौ भने गोलीगाँठो, गोलीगाँठो चाहिँ महाताल हो। विश्वरूप भगवानको गोलीगाँठो चाहिँ महाताल हो। त्यसपछि पाताल भने पैताला भनेको छ, गोलीगाँठो चाहिँ महाताल हो। त्यसपछि पिडुल्ला चाहिँ के हो त भने तलातल हो। विश्वरूप भगवानको तलातलम वै पुरुषस्य जङ्घे द्वै जानुनी सुतलम विश्वमूर्ति रुरुद्वयं वितलम चातलम च। हेर्नु त यस्तो कथा छ यहाँ। ल सबै आफ्नै शरीरको बाहेक अन्तको कथा यहाँ छैन। हामीले चाहिँ बाहिर बाहिर अरूको यस्तो होला सासु र बुहारी भने चाहिँ बाहिर कथा भन्यो, बाहिर कथै छैन। सबै हाम्रो शरीर बाहेक बाहिर कथा होइन है। शास्त्रमा चाहिँ आफैलाई बाहेक अरू कसैलाई लक्षित गरेको छैन। बताउनेवाला वक्ताको पनि त्यही कुरो हो। ऊ चाहिँ निक्षिप्त भएर फेरि अरूलाई भन्न मिल्दैन, उसको पनि कुरो यही हो। भन्नेवाला वक्ताको पनि कुरो यही भएको हुनाले उसको पनि हो, उसको पनि हो, सबैको चिज यही चिज हो। त्यसै हुनाले दुई जानुनी पातल विश्वमूर्ति रुरुद्वयं वितलं चातलं च। अब घुँडा जानु, जानु भने घुँडा, संस्कृतमा जानु भनिन्छ घुँडालाई। के भनिन्छ? अब थाहा पाइराख्नु होला, जानु।
जानु भने घुँडा हो, दुई जानु सुतलम विश्वमूर्ति। विश्वरूप भगवानको जानु भनेको घुँडा चाहिँ सुतल लोक हो। रुरुद्वयं पा वितलम चातलम च। उरु भनेको तिग्रा, तिग्रा चाहिँ वितल र अतल र वितल चाहिँ तिग्रा हो। त्यसैले महीतलम जघ तज्जघनम महीपते नभस्थलम नाभिसरो गृह्णन्ति। नाभिस्थल चाहिँ आकाश हो। उरुस्थलम ज्योतिरनीकमस्य, छाती चाहिँ के हो त भन्दा स्वर्ग हो, घाँटी चाहिँ महरलोक हो, मुख चाहिँ जनलोक हो, निधार तपलोक हो, शिर चाहिँ सत्यलोक हो। ल हेर्नु, यहाँ सबै कुरा आफ्नै शरीरमा छ। उरुस्थलम ज्योतिरनीकमस्य ग्रीवा महर्वदनम वै जनोस्य तपोरराटी विदुराति पुंस सत्यम न शीर्षाणि सहस्र शीर्ष्ण। सहस्र शीर्ष्ण भनेको शिर चाहिँ के हो त भन्दा सत्यलोक हो। त्यसैले के गर्ने त भन्दा सबै शरीरमा विराट भगवानका शरीरमा नै सम्पूर्ण कुरा रहेको छ, सारा इन्द्रियहरू रहेका छन्। कर्णौ दिशं श्रोत्र मदृश्य शब्द नासद्य दस्रौ परमस्य नासे। नासिका भनेको नाक पनि छ, त्यही छ। श्रोत भनेको कान पनि छ, शब्द सुन्छ कानले। कर्णौ दिश श्रोत्र ममुष्य शब्द। घ्राण भनेको नाक, गन्ध श्रवण सुन्दछ त्यसले, त्यो पनि हाम्रा शरीरमा छ, घ्राणेन्द्रिय पनि छ। घ्राणस्य गन्धो मुखरग्निरिद्ध षोडश चक्षुरभूत पतङ्ग पक्षाणि विष्णुरगनि उभेश तद्भ्रुविजिह्म परमेश्वरीधिष्ठम। सम्पूर्ण कुराले नसा र सारा नसा नसामा ती चाहिँ रगत बगिराखेका छन्, ती चाहिँ सारा नदीहरू हुन्। ती शरीरका हर रोमहरू छन्, रौँहरू छन्, ती सबै के हुन् त भन्दा वृक्ष आदि हुन् भनेर यी सारा कुरा वर्णन गर्दै गर्दै यहाँ अन्तिममा भनेको छ। यहाँ अन्तिममा भन्न लाग्नुभयो कि भगवान साक्षात् परब्रह्म परमात्मा भगवानले अब हाम्रो बुद्धिलाई के गरिदिन् त भने हाम्रो बुद्धिलाई सुधार गरून्। अष्टाङ्ग योगको विषयमा पनि बताइएको छ। अष्टाङ्ग योग भने के हो त भन्दा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि गरिएका अष्टाङ्ग योगहरू बताइएका छन्। यी योगहरू गर्दै ध्यान गर्ने थुल बुद्धि भएकाहरूका लागि ध्यान गर्ने विधि पनि बताइयो र विराट पुरुष भगवानका नाभिभन्दा तल सात तला, नाभिभन्दा माथि सात लोक गरेर जम्मा 14 भुवनको भगवानको विराट पुरुष भगवानको शरीर बन्दछ। नाभिभन्दा माथि भूर्लोक, भुवर्लोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक छ। नाभिभन्दा तल चाहिँ अतल वितल सुतल तलातल रसातल महातल पाताल गरेर तलका सात तला, माथिका सात लोक गरेर 14 भुवनको भगवानको शरीर बन्छ विराट भगवानको भनेर यहाँ वर्णन गरिएको छ। अब कति बेरसम्म भन्ने हो? कृष्ण कन्हैयालाल की, भागवत भगवान की। अब जुन भगवानको धाम छ, जुन भगवानको धाममा जाने भन्छौँ हामी, जुन धाममा गइसकेपछि पुनर्फर्केर आउनु पर्दैन। उहाँ गइसकेपछि हामी फर्केर फेरि आउने होइन नि त, फेरि फर्केर आउने भए धाममै जान पाइएन। फेरि यहाँ बस्ने जन्मने इच्छा छ, फेरि मेरो यस्तो राम्रो घर छ लौन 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 भन्नुहुन्छ भने यहीँ जन्मिरहने, यहीँ सुख भोग्ने, फेरि मर्ने, फेरि जन्मिने हो। नत्र माथि गइसकेपछि आउन पाइँदैन। भगवानको धाममा गइसकेपछि फेरि जन्म मृत्युमा परिँदैन। त्यसैले भनेको छ कि यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम। जहाँ गइसकेपछि फेरि आउनै पर्दैन। त्यसको लागि हामी गर्नु छ भने हामीले तीर्थ जानु छ अब 2 वर्ष पछाडि भने अहिले 2 वर्ष अगाडिदेखि मान्छेले तयारी गरे हुन्छ तीर्थ जानलाई तयारी गरे हुन्छ। तर कहिल्यै गइसकेपछि फर्कने नआउने ठाउँमा धाम जाने तयारी गर्नु पर्दैन र उहाँ जाने नि त तयारी चाहिन्छ, तयारी चाहिन्छ। त्यसैले यहाँ भनेको छ त्यहाँ त शोक पनि छैन, जरा भनेको बुढ्यौली पनि छैन, मृत्यु पनि छैन भगवानको धाममा। यति कुरा छैन, शोक छैन त्यहाँ। शोक भनेको त्यहाँ दुःख पनि हुँदैन, जरा भनेको बुढौली पनि छैन, मृत्यु भनेको मर्न पनि पर्दैन। न तत्र शोको न जरा न मृत्युरे नातिर्न चोद्वेग रीति कुतश्चिदि, न त्यहाँ शोक छ, न दुःख छ, न कसैदेखि त्यहाँ कसैलाई देखेर न द्वेष हुन्छ त्यहाँ, न रिस राग नै छ, केही चिज छैन त्यो धाममा। ल हेर्नु, यस्तो छ दिव्य। त्यसैले त दिव्य धाममा जाने इच्छा हामी किन गरे त भने यति रमाइलो भएर। त्यसैले धाम चाहिँ यस्तो ठाउँ छ, कहिल्यै मर्नु पनि परेन, त्यहाँ गएपछि मरिँदैन। त्यस्तो अजर अमर ठाउँ हो त्यो। त्यहाँ मरिँदैन पनि, घुँडा पनि दुख्दैन, घुँडा पनि कटकट खायो लौनो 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 भन्नु पनि त्यहाँ परेन। यस्तो ठाउँ रहेछ ल। न यत्र शोको न जरा न मृत्युरे नातिर्न चोद्वेग रीतिं रीते कुतश्चिदि। त्यहाँ द्वेष पनि छैन, कसैको रिस पनि छैन, कसैको माया पनि छैन, बुढ्यौली पनि छैन, शोक पनि छैन, मर्नु पनि परेन। त्यस्तो ठाउँमा जानु लागेका छौँ नि त हामी सबैजना। सबैजनाको लक्ष्य के हो? त्यही परम धामको लक्ष्य हो। त्यहाँ शोक पनि छैन, दुःख पनि छैन, त्यहाँ के सबै कुरा मृत्यु पनि छैन। यतस्तोष्कृपया निन्दविविधां दुरत्य दुःखं प्रभावानुदर्शनात्। भगवानको दर्शन एक फेरि झलक्क भइसकेपछि त्यो धामको दर्शन हुन्छ। त्यसैले हामीले भगवानलाई सम्झनु पर्यो। ततो विशेषं प्रतिपद्य निर्भय तेनात्मनापो नलमूर्तिरत्वरं ज्योतिर्मयं वायुमुपेत्य काले बाह्यात्मनाखं हृदयात्मलिङ्गम्। त्यो ज्ञानी पुरुषले मात्रै त्यसलाई जान्न सक्छ, त्यसै जानिँदैन। ज्ञानीले मात्रै त्यसलाई जान्न सक्छ। हामी पनि ज्ञानी हुनुपर्छ। ज्ञानी भइयो भने सुख हो, अज्ञानी भइयो भने दुःख हो। अज्ञानी भनेको मनले जे चाह्यो त्यही दिन खोज्यो भने त्यो अज्ञानी हुन्छ, त्यसलाई सुख पनि हुँदैन, मन पनि अस्थिरै भइरहन्छ। मनले जे जे चाहियो त्यही त्यही चिज दिन सकिँदैन, पुर्याउन सकिँदैन। यो नमरुन्जेलसम्म दिन खोजे पनि जति धन भएकाले पनि पुर्याउन सक्दैन। त्यसैले घ्राणेन गन्धं रसेन वै रसं रूपं च दृष्ट्वा श्वसनं च चैवं श्रोत्रेण चोत्पत्य नभो गुणत्वं प्राणेन चाकुतिमुपैति यो हो। अब के गर्ने त भन्दा पञ्च तन्मात्राले हामीलाई विषयमै तानिराखेको छ। आँखाले तानेको छ, कानले तानेको छ, नाकले तानेको छ, जिब्रोले तानेको छ, यो छालाले तानिराखेको छ। यति कुराको नियन्त्रण गर्न सक्यौँ भने हामी चाहिँ ज्ञानी भयौँ। ताने यतिले हो। कृष्ण कन्हैया लाल की, राधा मैया की।
जय हो।
आजलाई कथा यति नै गरौँ।
जय। अब कथा यति नै गरौँ।
अब अर्को कथा अर्को महिनामा हुनेछ। अब नजिकै
24 गते शनिबार पर्ने रहेछ, फागुनको 24 गते लास्ट शनिबार।
फागुनको 24 गते अब
अब त्यही दिन अब आजै भनेपछि फेरि बनाइरहनु परेन नि सबैलाई। फागुनको 24 गते अर्को कार्यक्रम।
फागुनको 24 गते। अब यहाँ चाहिँ हामी 3 गतेदेखि यता रहने।